आदरणीय दर्शकवृन्द, जय मंगोल अनि अभिवादन। विशेष गरेर मित्रहरू, यतिखेर मुलुक गम्भीर मोडमा छ। नेपालको राजनीति, विशेष गरेर नेपालका ठुला भनिएका कथित दलहरूको अहमताको कारणले यतिखेर नेपालको राजनैतिक पूर्ण रूपमा तरल अवस्थामा देखिन्छ। र यतिखेर चाहिँ विशेष गरेर यो देशको नागरिकहरू अत्यन्तै शक्तिशाली मोडमा पुगेको देखिन्छ। मित्रहरू, यतिखेर विशेष गरेर यो देशमा उत्पीडनमा परेका लगभग 96% नागरिकहरूले आज छातीमा हात राखेर सोच्नुपर्ने दिन तपाईँ र मेरो चाहिँ अगाडि खड्किरहेको अवस्था छ। किनभने यो मुलुक विगत लामो समय 500 वर्षदेखि यो देशका 4% के चाहिँ बाहुनहरूले यो देशको राज्य सत्ता कब्जा गरेको अवस्था देखिन्छ र यो देशका बाँकी रहेको 96% के अरे नागरिकहरू विभिन्न खालको उत्पीडन र विभेदमा छटपटाइरहेको देखिन्छ र आम के अरे चाहिँ नागरिकहरू सडकमा छटपटाइरहेको देखिन्छ। उनीहरूले बेरोजगार, के अरे चाहिँ शिक्षा, स्वास्थ्य र चाहिँ हरेक कुराबाट वञ्चित हुनु परेको अवस्था छ। यो सबै यसको के अरे चाहिँ मेन मुख्य कारण भनेको चाहिँ यो देशको बाहुन सत्ता नै हो। यो बाहुन सत्ताले, 4% बाहुन सत्ताले देशको अर्थतन्त्र, मुलुकको राजनीति सबै के अरे चाहिँ कब्जा गरेको हुनाले आज यो देशका बहुसङ्ख्यक नागरिकहरूले यो उत्पीडन र विभेद भोगिरहनु परेको अवस्था हो। यो कुरालाई आज आत्मसात गर्नुपर्ने जरुर देखिन्छ। विशेष गरेर ठुला भनिएका दलका नेतृत्वले आफ्नो अनुहार हेरेर नेपालको राजनीतिलाई एक खालको के चाहिँ वर्णभेदी नीतिको फर्मुला सूत्र प्रयोग गरेर आज 4% के चाहिँ बाहुनहरूको केही सीमित के अरे नेतृत्वले यो देश र यो देशको अर्थतन्त्र आफ्नो कब्जामा लिन सफल भएको देखिन्छ। यति बेला यो विभिन्न खालको करप्सनहरू, भ्रष्टाचारहरू, बेतिथीहरू र हरेक कुराले के यो देश यसरी रुमलिरहेको अवस्था छ। आदरणीय दर्शकवृन्द, विशेष गरेर म यो 96% के चाहिँ उत्पीडनमा परेका नागरिकहरूलाई म विशेष विशेष आग्रह गर्न चाहन्छु। यतिखेर तपाईँ हामीले बिहान उठ्ने बित्तिकै बाहुन, यो सत्तामा बस्ने बाहुनलाई सत्य शराब गर्नु र बिहान उठेदेखि सुत्ने बेलासम्म गाली गर्नु, श्राप गर्नु, हैन, सत्ताधारी बाहुन छेत्रीलाई गाली गर्नु, यो तपाईँ र मेरो आज चाहिँ के अरे चाहिँ गलत के अरे चाहिँ हामी अवस्थामा, हाम्रो गलत के अरे चाहिँ एउटा मोडमा छौँ। मित्रहरू, तपाईँ र मैले आज नेपालको राजनीति बुझेर विशेष गरेर यो अब आउने फागुन 21 को आम के अरे चाहिँ निर्वाचनमा यो 96% के अरे उत्पीडन र विभेदमा अल्झिएका आम नागरिकहरूले आफ्नो अनुहार हेरेर आज के अरे चाहिँ तपाईँ यो विशेष गरेर के अरे चाहिँ यो तरल अवस्थामा रहेको यो राजनीति र गम्भीर के अरे चाहिँ मोडमा उभिएको यो मुलुकलाई के अरे चाहिँ बचाउनको निम्ति नागरिकहरूको मत नै शक्तिशाली हुने भएको हुनाले विशेष गरेर अब बाहुन छेत्रीलाई कस्तो खालको स्पेस दिने र जिम्मेवारी कस्तो दिने र कुन स्तरमा बाहुन छेत्रीलाई राख्ने, उनीहरूलाई नोकर बनाउने, मालिक बनाउने या चाहिँ कस्तो खालको स्पेस दिने, त्यो कुरा चाहिँ आज यो उत्पीडन र विभेदमा रहेका बहुसङ्ख्यक के अरे चाहिँ 96% आज नागरिकको के अरे चाहिँ जिम्मामा आइपरेको स्थिति छ। त्यसो भएर म विशेष गरेर हाम्रो पहिचानवादी राजनीति गर्ने मित्रहरूलाई, नेतृत्वहरूलाई पनि आग्रह गर्न चाहन्छु। तपाईँहरूले पहिचान पहिचान भनेर राजनीति गरिरहनु भएको छ। तपाईँले खोजेको पहिचान चाहिँ के हो? अब राई जस्तो चाहिँ के अरे धनबहादुर राई, होइन, जितबहादुर राई, वीरबहादुर राई, लिम्बू, त्यस्तै श्यामबहादुर लिम्बू, रामबहादुर लिम्बू, तामाङ, रामबहादुर तामाङ, श्यामबहादुर तामाङ, यी सबै कुरा त तपाईँ आइडेन्टिफाई भइसक्नुभयो। तपाईँको नागरिकता के चाहिँ तपाईँले गोजीमा बोकेर हिँड्नु भएको छ। तपाईँको पहिचान त गोजीमै छ त मित्रहरू। अब कस्तो खालको राजनीति गर्न, पहिचानको राजनीति गरिरहनु भएको छ? अब गम्भीर भएर सोच्ने बेला त आएन मित्रहरू, पहिचानवादी मित्रहरू, तपाईँहरूले सोच्नुपर्ने देखिन्छ।
आज के अरे चाहिँ तामाङ चाहिँ नेतृत्व आफ्नो के अरे चाहिँ एउटा पाटामा फर्किएको देखिन्छ, उत्तर फर्किएको अवस्था देखिन्छ, अर्को राई के अरे चाहिँ पूर्व, अर्को लिम्बू पश्चिम। यो अवस्था होइन के अरे चाहिँ होइन, बाहुन छेत्री बाहेकका अरू सबै के अरे यो देशका के अरे चाहिँ उत्पीडन र विभेद भोगिरहेका सबै 96% नागरिकहरू चाहिँ यो देशका के अरे चाहिँ मूलवासी नागरिकहरू हुन्। आज तपाईँहरू यो सबै राजनीति, जातीय राजनीति, पहिचानको राजनीतिदेखि माथि उठ्नुहोस्, म आग्रह गर्न चाहन्छु। तपाईँहरू मंगोल भएर आफ्नो विशेष गरेर मंगोल अस्तित्व प्राप्तिको निम्ति, मंगोल मुक्तिको निम्ति र आफ्नो के अरे चाहिँ आफ्नो अधिकार रक्षाको निम्ति चाहिँ सम्पूर्ण के अरे चाहिँ नागरिकहरू 96% नागरिकहरूलाई यो आउने फागुन 21 को निर्वाचनमा तपाईँको दल पार्टी हेरेर होइन आदरणीय मित्रहरू, अनुहार हेरेर आफ्नो मान्छेलाई बाहुन छेत्री बाहेकका आफ्ना क्यान्डिडेटहरूलाई आफ्नो अमूल्य मत, तपाईँ आज यस्तो शक्तिशाली मोडमा हुनुहुन्छ तपाईँ नागरिकहरू, उत्पीडन र विभेदमा पिल्सिरहेका के अरे चाहिँ नागरिकहरूले आफ्नो अनुहारलाई आफूले आफैलाई तपाईँको मत अधिकार चाहिँ के अरे हस्तान्तरण गर्नु बिर्सनु भयो भने तपाईँलाई आउने के अरे चाहिँ पुस्ताले चाहिँ धिक्कार्नेछ आदरणीय के अरे चाहिँ दर्शकवृन्दहरू, आदरणीय मित्रहरू। त्यसो भएको हुनाले म यहाँहरूलाई विनम्रताको साथ आग्रह गर्न चाहन्छु, आगामी यो आउने चाहिँ फागुन 21 को निर्वाचनमा बाहुन छेत्रीलाई कस्तो स्पेस दिने भन्ने कुरा तपाईँ उत्पीडन र विभेदमा रहेका 96% के अरे चाहिँ आम नागरिकसँग आज तपाईँको के अरे चाहिँ तपाईँको जिम्मामा, तपाईँको जिम्मेवारीमा आएको छ। मुलुकलाई तपाईँले अब कता लानुहुन्छ? बाहुन छेत्रीलाई फेरि के अरे चाहिँ यो देश जिम्मा दिनुहुन्छ, यो सत्ता जिम्मा दिनुहुन्छ, या बाहुन छेत्रीलाई तपाईँ नोकर बनाउनुहुन्छ या दास बनाउनुहुन्छ, या तपाईँ आफू यो देशको मालिक के बन्न चाहनुहुन्छ, या तपाईँ मालिक बन्ने या दास बन्ने, त्यो जिम्मा चाहिँ आज तपाईँ के अरे चाहिँ उत्पीडन र विभेदमा रहेका बहुसङ्ख्यक के अरे यो देशको अहिन्दू मूलवासी मंगोल समुदायसँग के अरे चाहिँ तपाईँसँग यो अवसर, यो अपर्च्युनिटी आएको छ। यो अपर्च्युनिटीलाई गुमाउनु भयो भने तपाईँलाई आउने तपाईँको छोराछोरीले धिक्कार्नेछ आदरणीय के अरे चाहिँ मित्रहरू। त्यसो भएको हुनाले गम्भीर भएर सोचेर यो आगामी आउने फागुन 21 को निर्वाचनमा आफ्नो अनुहारलाई आफूले आफैलाई चाहिँ मत हस्तान्तरण, मतदान गर्नको निम्ति म यहाँलाई हार्दिक आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद। जय मंगोल, जय मूलवासी।